नमस्कार, म यतिखेर तपाईहरुलाई एकजना प्रतिभावान युवालाई तपाईहरु सामु प्रस्तुत गर्न गइरहेको छु। उनी हुन् युसुफमान श्रेष्ठ। काठमाडौँ निवासी उनी अहिले टेक्सासको युएसमा बसोबास गर्दै आएका छन्। उनले विभिन्न नेपाली परम्परागत मौलिक 13वटा बाजालाई बजाएर विदेशमा पनि आफ्नो संस्कार र संस्कृतिको पहिचान दिएका छन्।
नमस्कार सबैलाई। सर्वप्रथम म मेरो दाई शिव शर्माजीलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। एक्चुली म चाहिँ 13वटा बाजाहरू बजाउने गर्छु अनि त्यसमध्ये चाहिँ मलाई चाहिँ सबैभन्दा मनपर्ने बाजा भनेको चाहिँ तबला अनि खिङ हो। अनि यो 13वटा बाजाहरूमध्ये चाहिँ सबै बाजाहरू चाहिँ नेवारी बाजाहरू अन्तर्गत पर्दछ र एकदम क्लासिकल बाजाहरूमा पर्दछ। एक्चुली के छ भन्दाखेरि यो बाजा चाहिँ हामी चाहिँ नेवारहरूको चाहिँ विभिन्न जात्रा अनि त्यस्तै गरिकन विभिन्न चाडपर्वहरूमा चाहिँ स्पेसल स्पेसल टाइममा चाहिँ बजाइने गरिन्छ।
शम्भुनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय शम्भुनाथ बाबा जय जय भोलेनाथ।
यो बाजा चाहिँ हार्मोनियम, म चाहिँ हार्मोनियम बजाउने गर्छु होइन। यसमा चाहिँ मेरो ठुलो प्रेरणा चाहिँ मेरो बुवाको हुनुहुन्छ अनि म चाहिँ हरेक समयमा चाहिँ हार्मोनियम बजाएर चाहिँ म आफू रमाइलो गर्ने गर्छु।
जय जय शम्भुनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय शम्भुनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ।
यसलाई चाहिँ धिमे बाजाको रूपमा लिइन्छ होइन। हाम्रो नेवार बाजाहरूको चाहिँ जात्रा मेला जुनसुकै पनि ठुलो आवाजले अलिकति मान्छेलाई उचाल्ने भनेको चाहिँ धिमे बाजा हो। त्यही भएर यसलाई चाहिँ धिमे बाजाले चाहिँ मान्छेहरूलाई चाहिँ एक्साइटमेन्ट देखाउनेदेखि लिएर सबै यो बाजाको पनि एकदम बाजेको रूपमा लिने गरिन्छ। यो चाहिँ खास बनारसी तबला हो। मलाई चाहिँ तबलामा प्रेरणा दिने चाहिँ मेरो गुरु भन्नुपर्दा चाहिँ भक्तमान श्रेष्ठ हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई एसएलसी हुँदाखेरि चाहिँ तबलामा चाहिँ मलाई चाहिँ लाग्न चाहिँ प्रेरित गर्नुभयो। यसलाई चाहिँ हाम्रो नेवारी परम्परामा चाहिँ ता भन्छ अनि यसको सानो रूपलाई चाहिँ तिन्चु भनिन्छ होइन। अनि यो चाहिँ हाम्रो चाहिँ पूजा आजा गर्दाखेरि पनि यो युज गरिन्छ। यसलाई चाहिँ यसरी बजाइन्छ, तिन छु तिन छु तिन छु, डबल स्टाइलले गर्दा पनि हुन्छ, तिन तिन छु तिन तिन छु। यसले चाहिँ टाइमिङ दिने प्लस इको आउने गर्दाखेरि चाहिँ अनि सुन्दाखेरि चाहिँ एकदम सुमधुर सुनिन्छ।
युसुफमानले यसरी मौलिक बाजाहरू अमेरिकाका विभिन्न राज्यहरूसँगै अमेरिका बाहिर क्यानडा, बेलायतमा पनि पुगेर आफ्नो कलाको बेग्लै पहिचान दिइसकेका छन् र अन्य विभिन्न मुलुकहरूबाट पनि उनलाई यी बाजाहरू बजाउनको लागि अफरहरू आउने क्रम बढेको छ। उनको लोकप्रियता क्रमशः बढ्दै गएको छ। आगामी दिनमा पनि उनको यो नेपाली संस्कार संस्कृतिलाई जगेर्ना गर्न जुन उनले पहल गरिरहेका छन् त्यसको म अग्रिम शुभकामना र बधाई दिन चाहन्छु। तपाईहरुलाई उनको यो कला कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र मेरो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र आजलाई उनको यो प्रस्तुति यतिमै टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।